नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन खासै चर्चामा आउँदैन, तर लाखौंको जीवनसँग जोडिएको छ।
कुन विषय होला?
अन्तर्राष्ट्रिय एकल महिला दिवस।
ए हो, जुन 23मा पर्छ हैन?
हो, हरेक वर्ष जुन 23मा मनाइन्छ रे। अनि यो 2011देखि सुरु भएको। यसको पछाडिका कारणहरू अनि यसको महत्व के हो भन्ने कुरालाई अलिक केलाउने प्रयास गर्नेछौँ।
ठिक छ, सुरु गरौँ न त।
ल, अब नेपालकै कुरा गरौँ न। सुरुमा अलिकति कस्तो भने विरोधाभासपूर्ण अवस्था देखिन्छ।
विरोधाभासपूर्ण कसरी?
यस्तो के, एकातिर तथ्याङ्क हेर्यो भने महिलाको जनसङ्ख्या पुरुषभन्दा बढी छ, हैन? अनि राजनीतिमा हेर्नुहोस्, 33% महिला आरक्षण जस्तो राम्रो व्यवस्था पनि छ।
त्यो त प्रगतिशील नै मान्नु पर्यो।
तर अर्कोतिर फेरि महिला अधिकार अनि त्यो लैङ्गिक समानताका लागि बनेका कानुनहरू छन् नि, ती लागू गर्न चाहिँ किन यति गाह्रो, कति फितिलो?
कार्यान्वयन पक्ष साह्रै कमजोर छ भन्ने कुरा धेरैतिर उठ्छ। कतिले त कागजको बाघ नै भनेको पनि पाइयो।
हो नि, त्यो कागजको बाघ भन्ने शब्दले ठ्याक्कै स्थिति बताउँछ जस्तो लाग्यो मलाई।
एकदम। अनि यो विरोधाभास साँच्ची नै सोच्नुपर्ने खालको छ। यो खालि नीतिगत कमजोरी मात्रै होइन के।
अरू पनि कारण छन्।
छन् नि, जस्तो एउटा अध्ययन रहेछ, काठमाडौँ उपत्यकाकै 100 जना एकल महिलामा गरेको सर्वेक्षण।
के देखियो त्यसमा?
त्यसमा त 70% भन्दा बढीले अंशबण्डा जस्तो आफ्नो कानुनी अधिकार लिन खोज्दा पनि त्यो प्रक्रियागत झन्झट अनि समाजको दबाब, यस्तो कुराले गर्दा हार खाएको अनुभव सुनाएका छन् रे।
ओहो, त्यो त डरलाग्दो तथ्याङ्क हो नि।
हो नि। यसले के देखाउँछ भने कानुन हुनु एउटा कुरा भयो, तर त्यो कानुनसम्म उहाँहरूको पहुँच हुनु, त्यो प्रयोग गर्न सक्नु, त्यो अर्कै कुरा भयो। ठूलो खाडल छ बीचमा। एकल महिलाहरूले सामना गर्ने दोहोरो मारको अवस्था देखिन्छ के।
दोहोरो मार कस्तो खालको?
एकातिर अब जीवनसाथी गुमाउँदा वा सम्बन्ध टुट्दाको त्यो गहिरो भावनात्मक चोट त छँदैछ होइन?
त्यो त भइहाल्यो नि।
अर्कोतिर त्यसपछि जीवन चलाउन गर्नुपर्ने त्यो आर्थिक सङ्घर्ष अनि त्यसमाथि समाजले हेर्ने दृष्टिकोण।
त्यो सामाजिक दृष्टिकोण।
हो, कतिपय ठाउँमा त अझै पनि उहाँहरूलाई शुभ कार्यमा बोलाउँदा अप्ठ्यारो मान्ने वा अनेक लाञ्छना लगाउने चलन बाँकी नै छ।
अहिले पनि
छ नि। यो दोहोरो बोझले गर्दा उहाँहरूको जीवन निकै नै कष्टकर बनेको देखिन्छ के।
तपाईँले नेपालको सन्दर्भमा यो दोहोरो मारको कुरा गर्नुभयो, तर हामीले हेरेका केही सामग्रीहरूले त यो समस्या विश्वव्यापी नै हो अनि कतिपय विकासोन्मुख देशहरूमा त अवस्था झन नाजुक छ भन्छन् नि।
यो नेपालको मात्र कथा होइन, विश्वभरि नै, खास गरी द्वन्द्व चलेका ठाउँहरूमा वा जहाँ चरम गरिबी छ त्यस्ता देशहरूमा एकल महिलाहरू हिंसा अनि स्वास्थ्य सेवाको पहुँच नहुने, चरम आर्थिक अभाव, यस्ता समस्यासँग जुझिरहेका छन्। कतिपय रिपोर्टहरूले त के देखाउँछ भने प्राकृतिक प्रकोप वा महामारी जस्ता सङ्कट आएपछि एकल महिलाहरूको जोखिम झनै बढ्छ रे, किनभने उनीहरूसम्म राहत र सहयोग पुग्नै गाह्रो हुन्छ।
त्यसो भए त यहाँनिर अन्तर्राष्ट्रिय एकल महिला दिवसको महत्व झन बढेर आउने भयो। यो दिवस भनेको सम्झना गर्ने दिन मात्रै त पक्कै होइन होला।
निश्चय नै होइन। यो दिवसको महत्व ऐक्यबद्धता जनाउन मात्रै कहाँ हो र, यसलाई एकल महिलाका मुद्दाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन मद्दत गर्छ। उनीहरूको अधिकार र समानताका लागि वकालत गर्न अनि सरकारहरूलाई उनीहरूप्रति अलि जिम्मेवार बनाउन पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हो, जस्तो एउटा लेखमा के थियो भने गत वर्ष यही दिवसको अवसर पारेर केही दक्षिण एसियाली देशहरूमा एकल महिला सिप विकास कोष भन्ने सुरु गरिएछ।
कस्तो राम्रो।
त्यसले सयौं महिलालाई सानोतिनो उद्यम सुरु गरेर आत्मनिर्भर बन्न मद्दत गर्यो भन्ने एउटा सकारात्मक उदाहरण पनि भेटियो।
ल हेर्नुहोस् त, भनेपछि यस्ता पहलहरूले साँच्चै फरक पार्न सक्ने रहेछन्।
पक्कै पनि।
त्यसो भए यी सबै छलफलबाट के निचोड निकाल्न सकिन्छ होला त?
अब सारमा भन्नुपर्दा एकल महिलाको अवस्था सुधार्नलाई खालि कानुन बनाएर मात्र पुग्दैन।
त्यो त देखियो नि।
मुख्य चुनौती भनेको ती कानुनहरूको साँच्चीकै प्रभावकारी कार्यान्वयन गर्नु हो अनि समाजको जुन सोच छ नि त्यसमा परिवर्तन ल्याउनु हो। अनि यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ, सायद हामी सबैले सोच्नुपर्ने प्रश्न।
के प्रश्न होला?
त्यो कागजमा लेखिएका अधिकारलाई वास्तविक जीवनमा उतार्न अनि एकल महिलाप्रति समाजमा जुन किसिमको अपहेलना र विभेद देखिन्छ नि त्यसलाई हटाउन व्यक्तिगत र सामूहिक स्तरमा हामीले के गर्न सक्छौँ होला?
उहाँहरूको त्यो सङ्घर्षलाई अलिकति भए पनि कम गर्न हाम्रो भूमिका के हुन सक्छ, यो सोच्नुपर्ने कुरा हो।
साँच्चै गम्भीर प्रश्न। यो प्रश्नमाथि मनन गर्दै आजको यो छलफललाई हामी यहीँ टुङ्ग्याउँ। नमस्ते, फेरि भेटौँला।